रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। श्रीराम कथाको अमर गरिमा छायो घरे घर दिव्यपुरीमा, छायो घरे घर दिव्यपुरीमा। श्रीराम कथाको अमर गरिमा छायो घरे घर दिव्यपुरीमा, छायो घरे घर दिव्यपुरीमा। यो कथा सागर उच्च सगर माथा, यो कथा सागर उच्च सगर माथा, त्यो रामायणको अद्भुत गाथा, त्यो रामायणको अद्भुत गाथा। श्रीराम कथाको अमर गरिमा छायो घरे घर दिव्यपुरीमा, छायो घरे घर दिव्यपुरीमा। यो कथा हो श्री रामचरित्रको, यो कथा हो श्री रामचरित्रको, तुलसीदासको हृदय भित्रको, तुलसीदासको हृदय भित्रको। श्रीराम कथाको अमर गरिमा छायो घरे घर दिव्यपुरीमा, छायो घरे घर दिव्यपुरीमा। श्रीराम रूपी रस दिव्य कथा, श्रीराम रूपी रस दिव्य कथा, रसपान हटाउँछ दिव्य कथा, रसपान हटाउँछ पीर व्यथा। श्रीराम कथाको अमर गरिमा छायो घरे घर दिव्यपुरीमा, ओ छायो घरे घर दिव्यपुरीमा। अध्यात्म पन्थमा मुक्ति सोपान, अध्यात्म पन्थमा मुक्ति सोपान, हरिकै कीर्तन हरि गुणगान, हरिकै कीर्तन हरि गुणगान। श्रीराम कथाको अमर महिमा छायो घरे घर दिव्यपुरीमा। श्रीराम
साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपति पादुकेभ्यो। नीलाम्बुजश्यामलकोमलाङ्गं सीता समारोपित वामभागं पाणौ महाचायकचारुचापं नमामि रामं रघुवंशनाथं। भगवत भक्त सज्जनहरू, दिव्यपुरी टिभीबाट हामीले केही समय पहिले रामकथा प्रसार गर्दै आइरहेका थियौँ। विभिन्न प्राविधिक कारणले हामी यो बीचमा त्यो कथा प्रसारण गर्न असमर्थ भएका थियौँ। अब हामी यसलाई फेरि निरन्तरता दिनेछौँ। यसै क्रममा आज हामी रामकथाको हाम्रो 23औं सोपानबाट हामी कार्यक्रम प्रारम्भ गर्नेछौँ। वर्णानाम अर्थमनानां च रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। अर्थहरू, अक्षरहरू र मङ्गलै मङ्गलका खानी सरस्वतीजी र गणेशजीको म सर्वप्रथम वन्दना गर्दछु। श्रद्धा र विश्वासका स्वरूप श्री पार्वती र शङ्करजीको म प्रार्थना गर्दछु, जसको कृपा नभइकन सिद्धजनले आफ्नो अन्तस्करणमा स्थित ईश्वरलाई प्राप्त गर्न सक्दैन। ज्ञानमय नित्य शङ्कर रूपी गुरुको म प्रार्थना गर्दछु, जसमा आश्रित हुनाले टेढा चन्द्रमा पनि सर्वत्र पूजनीय छन्। सीतारामको गुण समूह रूपी पवित्र वनमा रमण गर्ने विशुद्ध विज्ञान सम्पन्न कविवर वाल्मीकि र कपीश्वर श्री हनुमानजीको म वन्दना गर्दछु। उत्पत्ति, स्थिति र संहार गर्ने, क्लेशहरूलाई हरण गर्ने तथा सम्पूर्ण कार्यमा कल्याण गर्ने श्री रामचन्द्रजीकी प्रियतमा श्री सीताजीलाई म हृदयदेखि नै नमन गर्दछु, जसको मायामा वशीभूत सम्पूर्ण विश्व ब्रह्मादि देवता असुरहरू छन्, जसको सत्ताद्वारा डोरीमा सर्पको भ्रान्ति भ्रम झैँ यो सारा दृश्य जगत सत्य झैँ प्रतीत हुन्छ, जसको केवल चरण नै भवसागर तार्ने इच्छा राख्नेहरूका लागि एकमात्र नाउ अथवा डुङ्गाको रूपमा परिचित हुन्छ। त्यस्ता समस्त कारणदेखि सबै कारणका पनि कारण सबैभन्दा श्रेष्ठ राम भनिने श्रीहरिको म वन्दना गर्दछु। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। त्वं पिता त्वं च मे माता त्वं बन्धुस्त्वं च देवता संसार प्रतिबोधार्थं तस्मै श्री गुरवे नमः। ऋषिभिः पूजिता नित्यं हिन्दुराष्ट्र विभूषितां वैदिकी साधना भूमि वन्दे नेपाल मातरम्। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। अब श्री रामचरित्र भन्दा दिव्य ठुलो ग्रन्थ संसारमा अरू कुनै पनि छैन। यो आशीर्वादात्मक ग्रन्थ हो, जसलाई गोस्वामी तुलसीदासजीले पहिला आफूले त्यसलाई अनुभव गरेर अनि यसलाई लिपिबद्ध गर्नुभएको छ, ग्रन्थकारको रूपमा उतार्नु भएको छ। यो रामकथा अमृत रस जस्तो छ, जति सुनु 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 लाग्ने, श्रद्धा र भक्तिको भोक जति खायो त्यति जाग्ने, भगवानका मधुर लीलाहरूको चिन्तन सबै कीर्तन गर्दा मोक्षगति पुरुषार्थ र त्योभन्दा पनि भगवत प्रेमलाई प्राप्त गर्न सकिन्छ भक्तहरू। र सबैभन्दा ठुलो लीला, सबैभन्दा बढी लीला कसको छ भन्दा रामको लीला छ। कथा सबैभन्दा बढी कसको भनिन्छ भने कृष्णको भनिन्छ। पूजा सबभन्दा बढी कसको गरिन्छ भने शिवजीको गरिन्छ। शिवजीको भन्दा बढी पूजा संसारमा कसैको हुँदैन र कृष्णको भन्दा धेरै कथा संसारमा कसैको हुँदैन र रामको भन्दा धेरै लीला अरू कुनै देवताको हुँदैन। अब जुन ग्रन्थ रामचरित मानस गोस्वामी तुलसीदास जस्ता अनन्य भक्तद्वारा रचना गरिएको, सीतारामका कृपाले उहाँका दिव्य लीलाहरूलाई स्वयंले पहिला अनुभव गरेर यथार्थ वर्णन गर्नुभएको छ रामचरित मानसमा। यो साक्षात् भगवान गौरी शङ्करजीको आज्ञाद्वारा भएर जसमा उनी भगवानले सत्यम शिवम सुन्दरम लेखिदिनु भएको छ। हेर्नुहोस् त कति ठुलो ग्रन्थ छ यो। आफ्ना हातबाट भगवानले हस्ताक्षर गर्नुभएको यो अद्वितीय अलौकिक ग्रन्थको कथा दिव्यपुरी टिभीबाट प्रसारण भइरहेको छ। यसलाई हामीले सुनेर मनन गरेर भगवानका लीलाहरू गुणानुवादहरू श्रवण गरेर आफ्नो यो मनुष्य जीवनलाई पुण्यमय बनाऊँ र भगवत भक्तिमा हाम्रो मन जागोस्। हाम्रो योभन्दा अगाडि हामीले 22औं सोपान प्रसारण गरिरहेका छौँ। आजबाट हामी 23औं सोपानमा प्रवेश गर्दैछौँ। 23औं सोपानमा श्रीराम लक्ष्मणजीलाई देखेर जनकजीको प्रेमको मुग्धता यो बालकाण्ड अन्तर्गत पर्दछ। कुशल प्रश्न कही बारही बार विश्वामित्र नृपै बैठार, त्यही अवसर पाए दो भाइ गइरहे देखन फुलबाई। जब गुरु विश्वामित्रजीले राम लक्ष्मणलाई लिएर जानुभएको थियो, जनकपुरमा पुग्नुभयो धनुष यज्ञ हेर्नको लागि। ल त्यहाँ राजा जनकले धनुष यज्ञ गर्दैछन्, हिँड भनेर आफ्ना शिष्य भगवान राम र लक्ष्मणलाई लिएर जानुभयो। अनि बस्नुभयो। उहाँ गएर बसेपछि उहाँहरूलाई के लाग्यो भने यसो बगैँचामा घुम्न जाउँ, कति बसिरहनु, घरमा कोठामा मात्रै बसिरहँदा पनि भनेर दुवै सुकुमार अत्यन्तै राम्रा किशोरावस्थाका श्याम र गोरो वर्ण भएका दुवै राजकुमार, नेत्रहरूलाई सुख दिनेवाला, जसले उहाँहरूलाई हेर्दछन् तिनका नेत्रहरूलाई सुख दिने, आनन्द दिने, मनमोहक, आहा हेरौँ हेरौँ लाग्ने, चक्षु पान भन्छ, चक्षुले जति पान गर्दा पनि नअगाउने, आँखा अगाउँदैनन् दिनेवाला, सम्पूर्ण विश्वको चित्तलाई चोर्नेवाला हुनुहुन्छ। जब रघुनाथजी आउनुभयो अनि सबै उहाँका रूप एवं तेजबाट प्रभावित भई उठेर उभिरहे। विश्वामित्रजीले उहाँलाई आफ्नो साथमा लगेर बसाल्नुभयो। आऊ बस भनेर आफ्ना शिष्यहरूलाई साथमै लगेर बसाल्नुभयो। जनकपुरमा पुगेपछिको कथा हो यो। दुवै भाइहरूलाई देखेर सबै खुसी भए, गदगद भए, सबैका नेत्रहरूमा जल भरियो। सजल नेत्र भनेको जलले भरिपूर्ण, आँखामा अश्रुहरू भरिए, आनन्द र प्रेमका आँसु उर्लिएर आए। कति आनन्द, कति दिव्य, र शरीर रोमाञ्चित भयो। रोमाञ्चित भनेको रौँ ठाडा ठाडा देख्दै कि ओहो भन्ने भयो। रामजीको मधुर मोहन मूर्तिलाई देखेर विदेह जनकजी विशेष रूपले विदेह शरीरको हालबाट रहित हुनुभयो। आफूले आफैलाई बिर्सिनुभयो, उहाँ शरीरको छु भन्ने नि सम्झिनु बिर्सिनुभयो। उहाँले त्यति मनमुग्ध हुनुभयो विदेह जनकजी राम र लक्ष्मणलाई देखे। प्रेम गमन मनु जानी नृपुकारी विवेक धरी धीर, बोलेउ मुनि पद नाई सिरु गद गद गिरा गभीर। मनलाई प्रेममा मग्न भएको जानेर राजा जनकजीले विवेकको आश्रय लिएर उहाँले धैर्य धारण गर्नुभयो। धैर्यको बाँध फुट्ला जस्तो भइरहेछ उहाँलाई, तर धैर्य धारण गर्नुभयो। मुनिहरूका चरणमा शिर निहुराएर गद गद प्रेमले गम्भीर वाणीद्वारा भन्नुभयो, हे गुरु, हे नाथ, भन्नुहोस् यी दुवै सुन्दर बालक को हुन्? उनको मनमा एक किसिमको कौतूहलता जागेको छ कि दिव्य सुन्दर बालकहरू, युवाहरू भर्खरका छन्, हैन, बाल मुनिकुलका आभूषण, ती कुनै मुनिकुलका ऋषिकुलका आभूषण भनेका गहना हुन् कि के हुन् या कुनै राजवंशका पालक हुन्, राजको वंशहरूका तिनी कुमार हुन्, सुकुमार हुन्छन्, अथवा जसलाई वेदहरूले नेति नेति भनेर वर्णन गरेका छन्। कहीँ ब्रह्मा त युगल रूप जोडा धारण गरेर यहीँ आउनु भएको होइन। ब्रह्मलोकबाट स्वयं ब्रह्माजी नै दुईटा रूप भएर यो पृथ्वीमा यहाँ पाल्नु भएको छ। यो जनकपुर धामलाई पवित्र बनाउन के हो भन्नुहोस् न हे गुरु भन्नुहुन्छ। वशिष्ठजीसँग बिन्ती गर्नुहुन्छ जनक राजा। मेरो मन जो स्वभावबाट नि वैराग्य रूप भएको छ, जसको स्वभाव हेर्दै वैराग्य रूप यिनीहरूलाई देखेर यस प्रकारको मुग्ध भइरहेको छु, जस्तै चन्द्रमालाई देखेर च्याखुरो हेरेको हेरे गर्छ, च्याखुराले चन्द्रमालाई एक टकसँगले हेर्छ। त्यसै गरी राम र लक्ष्मणलाई जनकजी पनि हेरेको हेरै गर्न थाल्नुभयो। हे प्रभु, यस कारणले मैले हजुरसँग सत्य निश्चल भावबाट सोध्छु, हे नाथ बताउनुहोस्, गुप्त नराख्नुहोस्, यी को हुन् यी बालकहरू? यी राजकुमार हुन् कि ऋषिकुमार हुन् कि वा ब्रह्मा नै स्वयं प्राल्नु भएको यो रूप धारण गरेर को हो बताउनुहोस्। अनि त्यही बेला भगवान गुरुको मुखतिर हेरेर रामजी भन्नुहुन्छ, मुसुक्क मुस्कुराएर इङ्गित गर्नुहुन्छ, नभन्न सुनाउनुहोस् है गुप्त कुरा गुरु नसुनाइबक्सेला भन्नुहुन्छ। यिनीहरूलाई देख्दा नि अत्यन्त प्रेमको अधीन भएर मेरो मनले जबरजस्ती ब्रह्म सुखलाई त्यागिदिएको छ। कुनै पनि ब्रह्म सुख योभन्दा सुख हुन सक्दैन। के हो ब्रह्म सुख भनेको? यिनलाई देखेपछि मेरो सारा सुख यहीँ आयो, कुनै योभन्दा अरू सुख छैन। मुनिले हाँसेर भए राजन, हजुरले ठिक यथार्थ भन्नुभयो, हजुरको वचन मिथ्या हुन सक्दैन। अब गुह्य कुरा खोल्न लाग्नुभयो वशिष्ठ गुरुले। जगतमा जहाँसम्म जति पनि प्राणी छन् यी सबैका प्रिय छन्। मुनिका रहस्यले भरिएको वाणी सुनेर श्रीरामजी मनमा नै मुसुक्क मुस्कुराउनु भयो। भगवान हेर्दै हुनुहुन्छ, उहाँ हाँसेर मानव सङ्केत गर्नुहुन्छ कि रहस्य नखोलिबक्सेला हे गुरुदेव भनेर गुरुतिर पनि यसो छड्के नजरले हेरिबक्सिन्छ। उता राजा जनकलाई पनि हेर्दै हुनुहुन्छ, उहाँको अवस्था कस्तो छ, कहाँ पुगेका छन् यिनी भनेर। मेरो हितका लागि राजाले यिनीहरूलाई मसँग पठाउनु भएको हो। यी रघुकुलमणि महाराज दशरथजीका पुत्र हुन् भनिदिनु भयो गुरुले, खोलिदिनु भयो यो कुरा। अब धेरै राखेर मान्छेलाई किन एकदम उकुस मुकुस बनाउने। राम लखन दो बन्धु बर रूपशील बलधाम, मख राखे उ सबु साखी जगु जिते असुर संग्राम। यी असुरहरूलाई संग्राममा जितेर यी राम र लक्ष्मण हुन् श्रेष्ठ स्वरूप, यी दुई भाइ यी बलका धाम छन्, अतुलित बलधाम, अत्यन्तै ठुलो बल छ। सारा जगत यस कुराको साक्षी छ कि यिनीहरू युद्धमा असुरलाई जितेर मेरो यज्ञको रक्षा गरेका थिए। खरदूषणले जुन यज्ञ विध्वंस गरेको थियो तिनलाई मारेर यिनीहरू आएका छन्, अरू कसैले मार्न सकेको थिएन। त्यस कारणले मेरो त्यो यज्ञलाई फलीभूत बनाएर यिनीहरू मसँग यहाँ तपाईँको आश्रममा आएका छन्, तपाईँको सहरमा आएका छन्, जनकपुर धाममा आएका छन्। राजाले भन्नुभयो, हे मुनि, हजुरका चरणको दर्शन गरेर मैले आफ्नो पुण्य प्रभावलाई वर्णन गर्न सक्दिनँ। यी सुन्दर श्याम र गोरल वर्ण भएका दुवै भाइ आनन्दमा पनि आनन्दलाई पनि आनन्द दिने, कस्तो आनन्द होला त्यो आनन्द नि कति फलदायी हुन्छ, कति मोक्षदायी हुन्छ, कति प्रभावकारी हुन्छ, कति सुखदायी हुन्छ। त्यो आनन्दलाई पनि फेरि आनन्द दिने कस्तो हुन् ती। यिनीहरूको आपसको प्रीति धेरै पवित्र र सुन्दर छ दाजुभाइको। त्यो प्रीति सबैलाई धेरै मन पर्दछ, मनन गर्न योग्य छ, तर वाणीबाट भन्न सकिँदैन। विदेह जनकजी आनन्दित भएर भन्नुहुन्छ कि हे नाथ सुन्नुहोस्, ब्रह्म र जीवको चाहिँ यिनीहरूमा स्वाभाविक प्रेम देखिन्छ। जसरी ब्रह्म र जीवको सम्बन्ध हुन्छ, अटुट हुन्छ, त्यस्तै यिनीहरूमा पनि अटुट सम्बन्ध देखिन्छ भनेर जनक ऋषि महर्षि भनिन्छ जनकलाई, जनकजीले भन्दै हुनुहुन्छ। देख्ने बित्तिकै राजाले पटक पटक प्रभुलाई हेर्नुहुन्छ, दृष्टि उहाँबाट हटाउनै खोज्नुहुन्न। जति हेरो त्यो हेरौँ हेरौँ पान गरौँ गरौँ लाग्ने। जसरी भागवतको कथा सुन्दाखेरि पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका, हे भावुको, हे रसिको, हे भागवतका शुभेच्छुक शुभचिन्तकहरू हो, हे भागवतमाथि प्रेम गर्ने हो, अनुरक्त गर्ने हो, अनुरागीहरू हो, पिउ जति प्यौ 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 लाग्छ भागवत भन्ने जस्तै उनले पनि त्यो कति पान गर्ने, तिनीहरूको त्यो दिव्यता, तिनीहरूको मनमोहकता, तिनीहरूको सुन्दरता, उनीहरूको त्यो बाहिरी आवरणको त त्यस्तो छ भने भित्र कस्तो होला, जनकजी कल्पना गर्नुहुन्छ। शरीर रोमाञ्चित भइरहेको छ, हृदयमा ठुलो उत्साह छ र मुनिलाई प्रशंसा गरेर उहाँका चरणमा शिर निहुराएर राजाले उहाँलाई लिएर नगरमा जानुभयो। गुरुलाई ढोग्नुभयो, उनीहरूलाई पनि नमन गर्नुभयो। लु जाउँ अब भनेर वासस्थान कहाँ हो, आउन त आउनुभयो जनकपुरमा। अब उहाँहरूलाई बस्ने स्थानको आसनको एउटा सुन्दर महलमा लिएर जानुभयो, जहाँ वरिपरि हरियो जङ्गल छ, चराचुरुङ्गीहरू, कोइलीहरू बस्न त्यहाँ कुहु कुहु गरिरहेका छन्, राजहाँसहरू ढलक ढलक गरेर तलाउमा घुमिरहेका छन्, बकुलाहरू, सारसहरू, अनेक जन्तु जनावरहरू त्यहाँ वरिपरि बसेका छन्। राम्रो सुन्दर वातावरण, स्वच्छ हावा भएको हैन, त्यो ठाउँमा, त्यस्तो ठाउँमा लगेर उहाँको महल, भव्य महलमा लगेर उहाँहरूलाई राखिदिनु भयो र हजुरहरू यहाँ आराम गर्नुहोस्, यहाँ विश्राम गर्नुहोस्, हजुरहरूलाई आजको वासस्थान यहाँ छ भनेर उहाँलाई वासस्थानमा लगेर ऋषिले राखिदिनु भए र सबै प्रकारले पूजा गरेर राजा बिदा मागेर अब आफ्नो महलमा गए। तपाईँहरू यहाँ आराम गर्नुहोस्, यहीँ बस्नुहोस् भनेर त्यहाँ छोडिदिएर राजा आफ्नो महलमा जानुभयो। विषयसँग रघुवंश मणि करी भोजनु विश्रामु, बैठे प्रभु भ्राता सहित दिवसुरा भरि जामु। रघुकुलका शिरोमणि प्रभु रामचन्द्र ऋषिका साथ भोजन र विश्राम गरेर भाइ लक्ष्मणजी समेत बस्नुभयो। त्यस समय एक प्रहर दिन बाँकी रहेको थियो। अब बेलैमा सुत्नुभन्दा 3 घन्टा अगाडि, 4 घन्टा अगाडि भोजन गर्नु भनेको छ। बेलुकाको भोजन धेरै कसिलो नगर्नु, ठिक्क हल्का गर्नु भनेको छ। उहाँले पनि लक्ष्मणजीको हृदयमा विशेष लालसा भयो कि जनकपुर हेरेर आउनु पाए हुन्थ्यो, अलिकति घाम छन्, समय बाँकी छ, भोजन पनि गरिसक्यो, सन्ध्यावन्दन गर्ने बेला पनि भएको छैन। परन्तु श्रीरामचन्द्रजीको डर थियो, के भन्नु होला दाइ, फेरि मुनिसँग पनि लाज मान्नुहुन्छ, दाजुलाई मात्रै भनेर भएन, अनि गुरुसँग पनि यसको आज्ञा लिनु पर्यो। गुरु आज्ञा बिना हिँड्न ओर्न जान पाइँदैन, यसकारण प्रकट गरेर स्पष्ट रूपमा केही भन्नुहुन्थ्यो, मनमा नै मुस्कुराउनु भएको थियो। लक्ष्मणजी मुसुक्क हाँस्नुहुन्छ तर भन्न सक्नुहुन्न केही कुरा पनि। अनि अन्तर्यामी रामचन्द्रजीको भाइको अवस्था जान्नुभयो र अनि उहाँको हृदयमा भक्तवत्सलता उर्लिएर आयो। भक्तहरूको मनमा के छ भनेर भक्तका गुरुहरूले आफै जान्दछन्। त्यसपछि गुरुजीको आज्ञा पाएर धेरै नै विनम्रतापूर्वक लाज मान्दै मुस्कुराएर बोल्नुभयो। के भन्नुभयो? हे नाथ, लक्ष्मणले त्यहाँ नगरमा गएर यसो घुमेर हेरेर आउने विचार गरेका छन्, तर हजुरको डरले उनी केही भन्न सकिरहेका छैनन्। प्रभुको आज्ञा पाए यिनलाई एकछिन लगेर यसो म घुमाएर लिएर आउँथेँ भनेर रामचन्द्रजीले कुरा मिलाएर टक्क भनिदिनु भयो। अनि यस्तो सुनेर मुनीश्वर भन्नुहुन्छ, विश्वामित्रजीले प्रेमसहित वचन भन्नुभयो, हे राम, तिमीले नीतिलाई किन पालन नगर्ने? हे प्रिय, तिमी धर्मको मर्यादालाई पार नगर्नेवाला, त्यसैले मर्यादा पुरुष भन्छ तिमीलाई प्रेम वशीभूत भएर सेवकहरूलाई सुख दिनेवाला छौ। तिमीलाई सबै कुरो थाहा छ, बुझ्दछौ, भाइको अन्तस्करण पनि तिमीले बुझेका छौ। जाई देखि आबहु नगर सुख निदान दोहु भाइ, करहु सुफल सबके नयन सुन्दर बदन देखाई। तिमीहरूका सुन्दर नयनहरू सबै नगरवासीले हेरुन्, सबैलाई देखाइदेऊ, अनि तिमीहरू पनि आफ्ना दिव्य चक्षुले सारा जनकपुर नगर हेरेर परिक्रमा गरेर आऊ, कस्तो रहेछ। अनि तिमीहरूका अनुहार देखेर ती उनीहरूका नेत्र पनि सफल हुन् जसले तिमीहरूलाई देख्दछ। सबै लोकको नेत्रलाई सुख दिने हे भाइ, मुनिका चरणकमललाई प्रार्थना गरेर हिँड्नुभयो। बालकहरूका ताती पङ्क्ति उहाँहरूका सौन्दर्यको अत्यन्त शोभा देखेर साथमा नै लागेर हिँडे। उनीहरूका पछि पछि जब बाहिर निक्ले राम र लक्ष्मण, अनि नगरवासीहरू झ्यालबाट, अट्टालिकाबाट, बारदालीबाट, कोही कुनै ठाउँबाट, कुनै कुना काप्चाबाट च्याउँदै हेर्दै पछि पछि लागे। यस्ता दिव्य सुन्दर युवाहरू आजसम्म आएका थिएनन्, जनकपुरमा हामीले देखेकै थिएनौँ, कहाँबाट आए, को होलान्, किन आए, एक किसिमको कौतूहलता जागृत भएको छ। अनि उहाँहरूका नेत्रका पङ्क्तिहरू देखेर अत्यन्त शोभा देखेर साथमा नै लागेर बालकहरू त पछि पछि दौडिहाले सँगै, अनि स्त्रीहरू पनि सुन्दर अट्टालिका झारबाट मुसुक्क मुस्कुराउँदै हेर्दैछन्। उहाँलाई हेरेर त्यो कहिल्यै पनि नअगाउने पहेँला रङका वस्त्र पोसाक लगाएछन्, कम्मरमा पहेँलो तर्कस बाँध्नु भएको छ, सुन्दर धनुष हातमा सुशोभित छन्, श्याम वर्ण गोरो वर्ण छ, शरीरमा अनुकूल अर्थात् जहाँ जुन रङ्गको चन्दन सुहाउँछ उसमा त्यही रङ्गको सुन्दर चन्दनको बुकुवा लगाउनु भएको छ। श्याम गोरो रङका मनमोहक दुई जोडी दुई भाइ छन्, पीत वस्त्र धारण गरेका, जटाजुट मुकुट धारण गरेर लगाएका, अनि विशाल छाती छ, सिंहको जस्तो चौडा छाती छ, गोल काँक्री जस्तो यो घाँटी छ, अनि लामा लामा हात पाउ छन्, हैन? भाग्यमानीहरूका हात लामा लामा हुन्छन् अरे, उहाँका पनि घुँडासम्म पुग्ने हातहरू छन्। तर्कस भिर्नु भएको छ, ठोक्रो छ, त्यसमा बाणहरू छन्, धनुष भिर्नु भएको छ, सिंहको जस्तो पुष्ट गर्दन, गलाको भाग विशाल, भुजाहरू फराकिलो, छाती अत्यन्त सुन्दर, गजमुक्त मोतीका मालाहरू, हात्तीको दाँतको मालाहरू लगाउनु भएको छ। कमलका समान नेत्र छन्, जस्तो कमलको फुलको कति कोमलता हुन्छ, कति पवित्र, कति स्निग्ध, नीलो वर्णको, त्यसैलाई नीलो कमल भगवानलाई अत्यन्त प्रिय लाग्छ। अनि चन्द्रमाका समान सुख छन् नेत्र, तिनी तापहरूबाट छुटाउने सुखहरू उहाँसँग छ, समान नेत्र त्यस्ता छन्, जसलाई हेरेर सम्पूर्ण ताप पाप सबै नासिन्छ। उहाँलाई देख्ने बित्तिकै सबै बिर्सिन्छ, संसार बिर्सेर हेरेको हेरै मन्त्रमुग्ध भन्छ नि, मन्त्रमुग्ध भएर दर्शकहरू हेरिरहेछन्। कानमा कुण्डलहरू, कर्णफुलहरू छन्, अत्यन्त शोभा दिइरहेका छन्, टल टल टल्किने कुण्डलहरू छन्, चित्तलाई चोर्ने। उहाँहरूका दृष्टि हेर्ने तरिका मनमोहक छ, आँखी भौँ कर्के करक्क कर्केर हेर्नुहुन्छ एवं सुन्दर छ। निधारमा तिलकका रेखाहरू छन्, सुन्दर छन्, मानौ मूर्तिमा नै तिलक लगाइदिएको हो कि जस्तो छ। निधारको चन्दन जुन छ, तिलक जुन छ, त्यो मूर्तिमा लगाइदिएको हो जस्तो छ। रुचिर चौतनी सुभग शिर मेचक कुञ्चित केश, नखशिख सुन्दर बन्धु दो शोभा सकल सुदेश। शिरमा सुन्दर चारकुने टोपीहरू लगाएका छन्, काला घुमाउरा घुम्रा केश छन्। अनि दुवै भाइ नङबाट लिएर शिखासम्म अर्थात् पैतालादेखि शिरसम्म सुन्दर हुनुहुन्छ र सम्पूर्ण शोभा जहाँ जस्तो हुनुपर्ने त्यस्तै ठिक ठिक कुदेर बनाएको, एकदम कुदेको जस्तो भगवानले कुदेर बनाएको छ उहाँको दिव्य शरीर। अब पूर्ववासीहरूले समाचार पाए कि दुवै राजकुमार नगरमा हिँडिरहेका छन्, आउनुभएको छ। त्यसपछि उनीहरूले एक अर्काबाट, त्यसबेला अहिलेको जस्तो टेलिफोनको सब थिएन, मोबाइल पनि थिएन, अनि एकले अर्कालाई भन्दै गए, यस्ता राजकुमारहरू सडकमा आएका छन् भन्दै भन्दै गए, हेर्दै गए। आइमाईहरूको झर्का झ्यालबाट प्रेमसहित रामचन्द्रको रूपलाई हेरिरहेका छन्। उनीहरूले आपसमा धेरै प्रेमपूर्वक कुरा गरिरहेका छन्। हे सखी, यिनीहरूले करोडौँ कामदेवको रूपलाई जितेका छन्। कामदेव सबभन्दा राम्रो भनेको को भनेको कामदेवले राम्रो रूप बनाएर मान्छेलाई मोहित बनाउँछन्, तर त्यो कामदेव भन्दा पनि दशौं गुणा राम्रा रूप भएका कामदेवलाई पनि जितेका मनुष्य, असुर, नाग र मुनिहरूमध्ये यस्तो शोभा त कहीँ कतै अहिलेसम्म देखेको पनि थिएन, सुनिएको पनि थिएन। अनि यो त अहिले हामी आफ्नै अगाडि साक्षात् देखिरहेको छौँ, यो के हो भन्छन्। भगवान विष्णुका चार हात छन्, ब्रह्माजीका चार मुख छन्, अनि शिवजीका पाँच शिर छन्, पाँच मुख छन्। हे सखी, अरू देवता कुनै यस्ता छैनन् जसको यिनको रूपलाई उपमा दिन सक्यो। अनुपमा, उपमा रहित, त्यति सुन्दर, त्यति दिव्य लागेछन्। भय किशोर सुषमा सदन श्यामा गौरी सुखधाम, अङ्ग अङ्ग पर बारी अहि कोटि कोटि शतकाम। यिनीहरूको किशोर अवस्था चाहिँ सुन्दरताका घनश्याम गोरो रङका तथा सुखका धाम छ। सुख दिने धाम राम भन्ने बित्तिकै पनि, राम भन्ने बित्तिकै सम्पूर्ण पापहरू नाश हुन्छन्। एक पटक भन्दा त भने कैयौँ पटक राम नाम जप्ने सन्तहरूलाई कति सुख होला। यिनीहरूको अङ्ग अङ्गमा करोडौँ अरबौँ कामदेवलाई अर्पण गर्नुपर्छ। करोडौँ कामदेवको भन्दा पनि दिव्य सुन्दर शरीर छ। हे सखी, तिमी नै भन त यी कुन शरीरधारी होलान्? यस रूपलाई देखेर मोहित नहुने कोही छैन। जड चेतन सबैलाई मोहित गर्नेवाला छन्। त्यसपछि कुनै अर्की सखीले प्रेमसहित भन्छ, हेर त, कोमल बाणीद्वारा बोले, हे सैनी, मैले जे सुनेको छु तिमीलाई भन्छु, सुन्छौ? भन्न भन्नु मोरी के हो भन्। यी दुवै राजकुमार महाराज दशरथका पुत्र हुन्। बाल राजहाँसको जस्तो सुन्दर जोडी यिनीहरूले मुनि विश्वामित्रजीको यज्ञ रक्षा गरेका थिए। यिनीहरूले युद्धको मैदानमा खरदूषण आदि गरेका राक्षसहरूलाई मारेका थिए। जसका सावलो र सुन्दर कमल जस्ता नेत्र छन्, जो मारिच बाहु सुबाहुको मतलाई चूर नष्ट गर्नेवाला सुखको खानी छन्, जसले हातमा धनुष बाण लिएका छन्, उनी कौशल्याका पुत्र राम हुन् र उनको नाम राम भनेर भनिन्छ। जसको रङ्ग गोरो अवस्थामा किशोर छ, जुन सुन्दर विशेष पहिरन बनाएर हातमा धनुष बाण लिएर श्रीरामजीको पछि पछि हिँडेका छन्, यिनका भाइ हुन्, यिनको नाम लक्ष्मण हो, यी शेषशाही हुन्। हे सखी सुन, यिनकी आमा सुमित्रा हुन्। विप्रकाजु करी बन्धु तौ मग मुनि बधुधारी, आए देखन चाप मख सुनि हरसी सब नारी। चाप मख भनेको धनुष यज्ञ हेर्नका लागि यिनीहरू जनकपुरमा प्रवेश गरेका छन्, गुरुसँगै आएका छन्। यिनले बाटोमा के के काम गरे भने विश्वामित्रजीको यज्ञ त रक्षा गरे खरदूषण राक्षसलाई मारेर, अनि बाटैमा गौतम मुनिकी पत्नी थिइन् अहिल्या, जो ढुङ्गो रूप पत्थर रूप भएर भएकी थिइन्, उनलाई रामको पैतालाले छोइदिने बित्तिकै उनको उद्धार भयो। त्यो उद्धार पनि यिनीहरूले गरेर आएका छन्। धनुष यज्ञ हेर्न आएका यस्तो सुनेर आइमाईहरू अझै प्रसन्न भयो, हो भोलि पर्सि धनुष यज्ञ हुँदैछ यहाँ, यिनीहरू आएका हुन्। त्यसैमा अर्कीले भनी अब एक अर्का आपसमा कुरा गर्न थाले महिलाहरू। श्री रामचन्द्रजीको रूप देखेर कुनै एक अर्की सखीले भन्न लागिन्, यी वर जानकीलाई योग्य छन्।
Stores in a row.
हे सखी, यदि राजाले कहीँ यिनलाई देख्नुभयो भने छोड्नुहुन्न, सुखपूर्वक यिनैसँगै जानकीको विवाह गरिदिनुहुन्छ, ल हेर्लिस् त भनेर एक आपसमा कुरा गर्न लागे। कसैले भने राजाले यिनलाई चिनिसक्नु भएको छ, मुनिसहित यिनलाई आदरपूर्वक सम्मान गर्नुभएको छ, परन्तु हे सखी, राजाले आफ्नो प्राण प्रतिज्ञा छोड्नुहुन्न। उहाँले हे मुनिहरूको वशीभूत भएर, हुनु हुनामीको वशीभूत भएर हठपूर्वक अविवेकको नै आश्रय लिनुभएको छ। प्रतिज्ञामा नै रहने मूर्खता छ उहाँसँग, त्यस कारणले यो प्रतिज्ञा पुरा नहुन पनि सक्छ भनेर अर्कीले फेरि बिचमा कुरो ल्याएर अड्काई। कुनैले भन्दछन् यदि विधाता सिधा सरल सज्जन छ र सुनेको छ कि उसले सबै देवतालाई उचित फल दिने गर्छ भने यसकारण जानकीलाई यिनी वर मिल्नेछन्। हे सखी, यसमा कुनै सन्देह नगर। अर्कीले भनी फेरि बिचमा यदि दैव संयोग यस्तो संयोग बन्यो भयो भने यस अवस्थामा हामी सबै कृतार्थ हुनेछौँ। हे सखी, मेरो त यसैमाथि आतुरता भइरहेको छ कि नाता सम्बन्धले कहिलेकाहीँ यिनी पनि यहाँ जनकपुरमा आउनेछन्। जनकपुरकी छोरी यिनले विवाह गरे भने त यिनी फेरि पनि आउँछन्, फेरि देख्न पाइन्छ। नाइ त हम कौ सुनौ सखी न कर दर्शनु दूरी, यह सङ्घटु तब होई जब पुण्य पुरा कृत बुरी। विवाह नत्र विवाह भएन भने हे सखी सुन, हामीलाई यिनको दर्शन दुर्लभ छ, फेरि कहाँ पाउनु? यो संयोग, यो मौका अवसर तब हुन सक्छ जब यिनीहरूले पूर्वजन्मको धेरै पुण्य भएकाले मात्रै हामीले पुण्य कर्म गरेका छौँ र आज यिनको दर्शन मिल्यो, हामी सबै धन्य छौँ। फेरि अर्कीले त हे सखी, तिमीहरूले धेरै राम्रो कुरा भन्यौ, यस विवाहबाट सबैको परम हित हुनेछ। कुनैले भने शङ्करजीको धनुष कठोर धेरै गरुङ्गो छ, यी राजकुमार कोमल छन्, भर्खरका शरीर भएका, सुडौलो शरीर छ, बिचरा यिनीहरूले के त्यो धनुष तोड्न सक्छन् र?
Just their day-to-day shopping needs.
हे सयानी, सबै कुरोमा सन्देह नै छ। यस्तो सुनेर अर्की सखीले फेरि कोमल वाणीद्वारा भन्न लागिन्, सखी, यिनका सम्बन्धमा कुनै कुनैले यसो भन्दछन् कि यी हेर्दाखेरि मात्र साना छन्, तर यिनको प्रभाव अत्यन्त विशाल छ, ठुलो छ, वर्णन गरि नसक्नु छ। अर्कीले भनी,
Thoughts on this little trip to Price
जसका चरण कमलको धुलो स्पर्श पाएर अहिल्या तरिन्, मुक्त भइन्, जसले धेरै ठुलो पाप गरेकी थिइन्, उनले के शिवजीको धनुषलाई भाँच्न सक्दैनन्? यस विश्वासलाई भुलेर पनि छोड्नु हुँदैन। हामीले यसमा विचार गरौँ। उनीहरू सल्लाह गरिरहेका छन् एक आपसमा महिलाहरू, जो ब्रह्माले सीतालाई सजाएर ठुलो चतुर्यबाट रचेको छ, उनी विचारले गरी श्याम रङ्गको वर पनि रचेको छ। उनका यी वचन सुनेर सबै हर्षित भएर कोमल वाणीबाट फेरि भन्न लागे, यस्तै भन्न लागे, यस्तै हुन्छ होला। हिय हरसी बरहसी सुमन सुमुखी सुरोचनी बिन्द, जाई जहाँ जहाँ बन्धु दौ तहाँ तहाँ परमानन्द। सुन्दर मुख अनुहार, सुन्दर नेत्रहरू भएका आइमाहरूका समूहहरू तातीका ताती हृदयमा हर्षित भएर फुल वर्षाइरहेका छन् ती युवकहरूलाई। जहाँ जहाँ दुवै भाइ जानुहुन्छ उहाँ उहाँ परम आनन्द छाएको छ, दिव्यता छ। यहीँ स्वर्ग, यहीँ दिव्य साकेत धाम यहीँ छ, ब्रह्मधाम यहीँ छ, वैकुण्ठ धाम यहीँ छ, कहीँ जानु परेछन्। उनीहरू यति आनन्दित, यति आह्लादित भएका छन्। दुवै भाइ नगरको पूर्व दिशातर्फ जानुभयो, जहाँ धनुष यज्ञका लागि भूमि बनाइएको थियो। लामो चौडा सुन्दर ढलान गरिएको पक्की आँगन थियो, जसमा सुन्दर र निर्मल हेर्दा मण्डप चौकोस आकारको बनाइएको थियो। चारै दिशातर्फ सुनका ठुल्ठुला मञ्च बनाएका छन्, जसमा राजाहरू बस्नेछन्। त्यसका पछाडि नजिकै चारैतर्फ मचानहरू छन्, त्यहाँ अरू उनीहरूको पद हेरी आफ्नो आसन बनाइएको छ। मण्डलाकार घेरा सुशोभित थियो। त्यो केही अग्लो र सबै प्रकारका सुन्दर जहाँ गए पनि नगरका व्यक्तिहरूले हेर्न पाउने गरी बनाइएको छ। सुन्दर सेता अनेक रङबाट बनाइएका छन् मञ्चहरू, जहाँ आफ्नो कुल जाति वर्ण अनुसार सबै स्त्रीहरू यथायोग्य जसलाई जहाँ बस्नु उचित हुन्छ। नगरका बालकले कोमल वचनमा बारम्बार भनेर आदरपूर्वक प्रभु श्री रामचन्द्रजीलाई यज्ञशाला देखाइरहेका छन्। यो यस्तो, यो यस्तो भनेर पछि पछि गएर बालकहरूले देखाउँदैछन् उहाँहरूलाई। सब शिशु यही मिस प्रेम बस परसी मनोहर गात, तन पुलक अति हरसुय देखी देखी दोहु भ्रात। सबै बालक यही बहाना न्यौ प्रेम भएर श्रीरामजीको मनोहर अङ्गलाई छुँदैछन्। शरीरबाट कस्तो होला भनेर परबाट चट्ट छुन्छन्, कोही हात धोएछन्। दुवै भाइलाई बारम्बार हेर्दा उनको हृदयमा अत्यन्त हर्ष भएको छ। रामचन्द्रजीले सबै बच्चाहरूलाई प्रेमपूर्वक आफ्नो उसमा लिनुभयो, जानेर यज्ञभूमिका स्थानमा प्रशंसा गर्नुभयो। हो कति राम्रो छ भन्नुहुन्छ। उहाँलाई के थियो, उहाँले एक निमेषमा यस्ता करोडौँ मञ्चहरू सब बनाइदिनुहुन्छ। तर पनि बच्चाहरूसँग आनन्द मानेर प्रेम मानेर बढ्यो, जसले गर्दा उनीहरूले आफ्ना रुचि अनुसार बोलाउने गर्दथे। प्रत्येकले बोलाउँदै दुवै भाइ प्रेमसित उनीहरूसँग जानुहुन्थ्यो। आउनुहोस् भन्दा आउनुहुन्थे, जाने भन्दा जाने। बाल सुलभ प्रतिभासँग खेलिरहनु भएको छ। त्यस्तो दिव्य परम भक्त, त्यस्तो दिव्य परम तेजस्वी ओजस्वी जगत नियन्ता। तर आज साना बालकसँग त्यो एउटा मञ्च हेर्दै हिँड्नु भएको छ। हेर्नुहोस् त भगवानको लीला। उनी दिनहीन दया गर्नुहुने कोमल मधुर मनोहर वचन भने श्रीरामजीले आफ्ना भाइ लक्ष्मणलाई यज्ञको रचना देखाउनुहुन्छ, जसको आज्ञा पाएर मायाले लव निमेष परेला एकचोटि बन्द हुँदाखेरिको समयमा ब्रह्माण्ड समूहको रचना गर्न सक्नुहुन्छ। एकचोटि हामीले परेला झिम्काउँदाखेरि सारा ब्रह्माण्ड बनाइदिने त्यस्तालाई पनि बालकहरूले त्यो यज्ञ मण्डप देखाउँदै धनुष यज्ञ ठाउँ देखाउँदैछन्। उनी दिनहरूप्रति दया गर्नुहुने श्रीरामजीले भक्तिका कारण धनुष यज्ञलाई चकित भएर ओहो छक्क परेर हेरे जस्तो गर्नुभयो। हेरिरहनु भएको छ, गर्नु भएन, हेरि नै रहनु भएको छ। यस प्रकार सबै कौतुक विचित्र रचना हाँसेर उहाँले गुरुजीसँग जानुभयो। अबेर भएको जानेर मन मनमा डराउनु भयो। अब ढिलो भयो, गुरुले के भन्नु होला, हामीलाई त केही समयको लागि हामीले समय मागेर आएका थियौँ भन्ने गुरु आज्ञालाई सिरोपर गर्नुहुन्छ जहिले पनि। भगवान्ले पनि हेर्नुहोस् त, यसबाट हामीले के सिक्नु पर्यो भने गुरु आज्ञा, गुरुमुखी हुनु पर्यो, गुरुबाट सुन्नु पर्यो, गुरुबाट ध्यान लिनु पर्यो, गुरुबाट ज्ञान लिनु पर्यो। गुरु आज्ञालाई सिरोपर गर्नुपर्छ र गुरुको सेवाभन्दा ठुलो अरू कुनै पनि सेवा हुन सक्दैन। जसको भयबाट डराएर पनि डर लाग्छ उनी प्रभुले अब उहाँ राम जस्तो जो संसारलाई एक निमेषमा रचना गर्नुहुन्छ, एक निमेषमा ध्वस्त गर्न सक्नुहुन्छ, त्यस्ता पनि गुरुबाट डराइनु भएको छ। उनी प्रभुले भजनको प्रभाव जसले गर्दा यस्ता महान प्रभु पनि डराएको नाट्य गर्नुहुन्छ, देखाइरहनु भएको छ। उहाँले कोमल मधुर सुन्दर कुराहरू भनेर बालकहरूलाई जबरजस्ती बिदा दिनुभयो। लु अब बाउ जाओ तिमीहरू, हामी पनि आफ्नो आश्रममा जान्छौँ भनेर। सभय सप्रेम विनती अति सकुच सहित दो भाइ गुरुपद पङ्कज नाइ शिर बैठे आ यसु पाई। अनि भय प्रेम विनम्रता ठुलो सङ्कोचपूर्वक दुवै भाइले गुरुजीका चरणमा शिर निहुराएर आज्ञा पाएर घर बस्नुभयो। गुरुजी कहाँ जानुभयो, जाने बित्तिकै निहुरिएर ढोग्नुभयो अनि बस्नुभयो। रात्रिको प्रवेश हुँदैन, सन्ध्याको समय मुनिले आज्ञा दिनुभयो। त्यसपछि सबैले सन्ध्यावन्दन गर्नुभयो। फेरि प्राचीन कथा इतिहासभन्दा धेरै सुन्दर रात्रिको दुई प्रहर मध्यरातको समय बित्यो। कथा पुराणहरू इतिहासहरू सुन्दा सुन्दै दुई प्रहर बितिसक्यो। अनि श्रेष्ठ मुनिले गएर शयन गर्नुभयो। दुवै भाइले उहाँका चरणको सेवा गर्न लाग्नुभयो, गुरुका पाउ दबाउन लाग्नुभयो। रामचन्द्रजी लक्ष्मणजी पनि जसका चरण कमलको दर्शन पाएर वैराग्यवान पुरुष पनि विभिन्न प्रकारका जप र योग्य अर्चन कसरी उहाँको चरणको रज पाउने भनेर त्यस्ता भगवान स्वयं गुरुको चरण पाउ गर्नुहुन्छ। गुरुको कति महत्त्व रहेछ। उनी दुवै भाइले मानव प्रेममा वशीभूत भएर प्रेमपूर्वक गुरुजीका चरण कमलहरूको सेवा गरिरहनु भएको छ। मुनिले पटक पटक आज्ञा दिनुभयो, रात परिसक्यो, राम जाऊ सुत्न, लक्ष्मण जाऊ, अब भयो, पाउ दबाउन पुग्यो भन्नुहुन्छ गुरु।
तर गुरु सेवा लगाऊ जीपुर बनाएर श्रीरामजीका चरणलाई हृदयमा लगाएर भएर प्रेमसहित परम सुखलाई अनुभव गर्दै लक्ष्मणजीले उहाँका अब सुत्न जानुभयो। आफ्ना आश्रममा गएर सुतेपछि फेरि लक्ष्मणजी रामका पाउ दबाउन लाग्नुभयो।
So we were
दाजुको कति महिमा छ, दाजुको कति महत्त्व छ भन्ने कुरो यहाँबाट बुझिन्छ। दाजुको घरका चारवटा सिँढी चार धाम बराबर हुन्छ भनिएको छ।
Yeah,
र दाईलाई दिएको द्रव्य अथवा अन्न आदि वस्त्र आदि दिएछ त्यो चाहिँ दान गरे समान हुन्छ भनेको छ। दुर्भिक्ष परेको बेला वामन पुराणमा भनेको छ, दुर्भिक्ष परेको बेला दाईलाई आफ्नो दाजुलाई जेठो दाजुलाई दिएको दान चाहिँ आमा बाबुलाई दिएको जेठो दाजुलाई दिएको त्यो चाहिँ अरू दान सरह हुन्छ भनेको छ। त्यस कारणले दाजुको घरका चारवटा सिँढी चार धाम बराबर हुन्छन्। दाजुको भाउजूको प्रवेश घरमा भयो भने विष्णु लक्ष्मी प्रवेश गरेको जस्तो हुन्छ भनेको छ। त्यस कारणले यहाँ अब दाजुका चरण दाबिरहनु भएको छ। उहाँ दाजुले होइन सुत लक्ष्मण, तिमी थाक्यौ, मसँगै घुमेर आयौ, फेरि गुरुका चरण दाब्यौ अघि, अब रात धेरै चिपिसक्यो, बिहान सबेरै उठ्नुपर्छ भन्नुहुन्छ। अनि उहाँलाई सन्तुष्ट बनाएर चरणको सेवा गरिरहनु भएको छ प्रभु श्री रामचन्द्रजीले पटक पटक भन्नुभयो, प्रिय भाइ जाऊ अब शयन गर, त्यसपछि नि चरण कमललाई हृदयमा राखेर लक्ष्मणजी पनि शयन गर्नुभयो। दाजुभाइको कति महत्त्व छ भन्ने कुरो, भ्रातृप्रेम, भाइलाई ठगो, भाइलाई दुःख दियो, भाइको मन दुखायो भने पनि त्यो नरकगामी हुनुपर्छ भनेको छ। त्यस कारण यो भाइको पनि कहीँ मन दुःख लागि कतै केही होला कि भनेर उहाँ बडा संयमित हुनुभएको छ। उठे लखन निसी विगत सुनि अरुणा शिखा धुनी कान, गुरु ते पहिले ही जगतपति जागे राम सुजान। गुरुभन्दा पहिले नै जागिसके। ब्रह्म मुहुर्तमै जाग्नुपर्छ, त्यस बेला देवताहरूको स्नान गर्ने बेला हुन्छ। ब्रह्म मुहुर्तमा गरेको कामको पुण्यको फल अति बढी छ। घाम उदाएपछि घामलाई हेर्ने होइन, घामलाई बोलाउनु पर्छ। घाम उदाउ भनेर सूर्यलाई अर्घ दिएर बिहान प्रातः बोलाउनु पर्छ। घामले हामीलाई बोलायो भने हामी जीवनभर रोगी हुन्छौँ, कहिले रोगले छोड्दैन। त्यस कारणले ब्रह्म मुहुर्तमै उठ्नुपर्छ भन्ने शिक्षा यसबाट पनि पाइन्छ। रात बितेपछि कुखुराको भालो बासेको शब्द कानद्वारा सुनेर लक्ष्मणजी उठ्नुभयो। रात जब बितेर बिहान सुरु हुन लाग्यो, 4 बजे कुखुराको भाले बास्छ, तर 3:30 बजेबाटै ब्रह्म मुहुर्त सुरु हुन्छ। जगतका स्वामी सुजान श्री रामचन्द्रजी पनि गुरुभन्दा पहिले नै बिउज हुनुभयो भन्ने कुरा यो बालकाण्डको यो कथा यथामति यहाँ पनि विस्तार गरियो। हरे नमः श्री परमात्मने नमः। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।